हामीले मुख्यमन्त्रीज्यूलाई पानी एक बोतल लिएर आइज। हाम्रो यहाँ राष्ट्रको खेलाडी, राष्ट्रको इज्जत, देशको शान, हाम्रो चाहिँ क्रिकेटका खेलाडी आदरणीय व्यक्तित्व मेरो प्यारो भान्जा दिपेश खत्रीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उपस्थित भाइ बहिनीहरू, इन्जिनियर भाइ बहिनीहरू सबैलाई यहाँ आसन ग्रहण अनुरोध गरेँ। माला नपुगी खाता छँदैछ। खादाद्वारा सम्मान गर्न अनुरोध गर्छु। आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ। आदरणीय हाम्रा अतिथिज्यूहरू, एकदम पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, हजुरलाई सबैलाई आसन ग्रहणलाई अनुरोध गरेँ। रोशन, पानी एक गिलास पानी लिएर एक बोतल यहीँ रहेछ। अब हामी यो उद्घोषण सुद्घोषण गर्ने मान्छे परेनौँ, त्यसले गर्दाखेरि यस्तो लब्ध प्रतिष्ठित व्यक्तित्वहरू बसेको ठाउँ अलिअलि यसो बोल्ने क्रममा अलि तलमाथि हुन्छ, त्यसो पानी खाँदै बोल्न पर्यो नि। अब मैले आसन यहाँ चाहिँ नि यो खादामाला लाउने क्रम जारी नै छ। अब मैले मेरो बारेमा मैले चाहिँ यो किन मैले यहाँ खोलेँ भन्ने सम्बन्धमा हजुरहरू सबैलाई हामीले हाम्रो हजुरलाई नमस्ते ट्रेडलिङ्कको यो उद्घाटन समारोहमा हजुरहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा हामी भित्री मनदेखि हजुरहरूलाई एकदमै हार्टली वेलकमको गर्दै हजुरलाई एकदमै भव्य स्वागत गरेँ। मैले हजुरले स्वागतलाई स्वीकार गरिदिनु होला। दसौँला जोडेर मैले एकदमै नमस्कार गरेँ हजुर सबैलाई। र अब मैले यहाँहरूलाई म चाहिँ नि काभ्रे पलाञ्चोक जिल्लाको क्षेत्र नम्बर 2 को चाहिँ नि भुम्लु गाउँपालिकाको कोड्का, चौबास कोड्का भन्ने ठाउँमा म जन्मेको हो। र मेरो चाहिँ नि 11 वर्षको उमेरमा म काठमाडौँमा आएर विभिन्न पेसा व्यवसाय गर्दै गर्दै म चाहिँ व्यापारको क्रम चाहिँ मैले भुसको व्यापारबाट सुरु गरेको थिएँ। रिक्सामा चाहिँ 5 रुपियाँ बोरामा भुस किनेर घर घरमा लगेर 10 रुपियाँ बोरामा बेच्थेँ। त्यसो गरेर व्यापार यो जागिर सागिर खानुभन्दा यो व्यापार चाहिँ साह्रै राम्रो कुरो रहेछ, जति धेरै खट्न सक्यो उति फाइदा हुने देखेर दिनमा हामी 18 घन्टासम्म खटेर त्यति बेला एकजनाले ज्यामी काम गर्दा 12 रुपियाँ 15 रुपियाँ कमाउँथ्यो। मेरो हैसियत त्यही नै थियो, मैले 12-15 रुपियाँ कमाउँथेँ दिनको भने मैले त्यो भुस बेच्दा चाहिँ 60-70 रुपियाँ कमाउँथेँ क्या। त्यसले गर्दाखेरि म त 4 गुणा बढी 5 गुणा बढी पैसा कमाउने मान्छे परेँ त्यति बेला। त्यसले गर्दाखेरि अब व्यापारै गर्नुपर्छ जे गरे पनि भन्ने उद्देश्यले मैले यो प्लेटफर्म भन्ने रिक्सा, त्यो चाहिँ हातले तान्ने रिक्सामा ठेला भन्छन् त्यसलाई, त्यसमा चाहिँ मैले भुस बेचेर आफ्नो व्यवसाय सुरु गरेको हो। र आज मैले चाहिँ त्यही क्रममा चाहिँ अब व्यवसाय गर्दै गर्दै जाँदा अब चाहिँ नि टेम्पोको व्यवसाय गरियो, अनि मिनी ट्रकहरूको बालुवा गिटी ढुङ्गा कन्स्ट्रक्सन मेटेरियल सप्लाई गरियो। त्यसै गरी चाहिँ तपाईँको ट्रक बसहरू सञ्चालन गरियो। त्यसै गरी चाहिँ अनिखेरि त्यहाँबाट चाहिँ यो टिप्परहरू पनि सञ्चालन गरियो। अनि त्यहाँबाट चाहिँ अब यो चाहिँ बालुवा गिटी लोड अनलोड गर्नको लागि हेभी इक्विपमेन्टको आवश्यक परेको हुनाले हेभी इक्विपमेन्ट सुरु गरियो। हेभी इक्विपमेन्ट गर्दा गर्दै सबैले हामीलाई चाहिँ हेभी इक्विपमेन्ट बर्मन लुट ठगेको देखेर हामी चाहिँ एकदमै लज्जित भएर अनि हामीले चाहिँ त्यो अब यो पार्ट्स लुब्रिकेन्ट्सको काम गर्न पर्ने हामीले खाँचो अनुभूति गरेर हामीले लुब्रिकेन्ट्स पार्ट्स टायर ब्रेकर पहाड फुटाउने ब्रेकरहरूको हामीले व्यवसाय सुरु गऱ्यौँ। त्यो व्यवसाय चाहिँ अहिले हामीले तपाईँको चाहिँ हामीले यो दुबईबाट आइटिआर ब्रान्डको लुब्रिकेन्ट्स, आइटिआर ब्रान्डको हेभी इक्विपमेन्टको पार्ट्सहरू इम्पोर्ट गर्छौँ। त्यसै गरी चाहिँ नि तपाईँको यो उसबाट अनि तपाईँको चाहिँ नि दक्षिण कोरियाबाट टाइगर ब्रान्ड युएसबी अथवा जिल्सिना कम्पनीको दक्षिण कोरियाको विश्वको नम्बर 1 ब्रेकर हामीले इम्पोर्ट गर्छौँ। र आज त्यही ब्रेकरको नाम लिँदै गर्दाखेरि सबैभन्दा पहिलो ब्रेकरलाई विश्वास गरेर किनिदिनु हुने मेरो पूजनीय दाई देवबहादुर जुवारचन्दलाई आज हामीले सम्मान पनि गर्दैछौँ। देवबहादुर जुवारचन्द दाईलाई आसन ग्रहण गर्नको लागि पनि म हार्दिक अनुरोध गर्छु। माथि नै मञ्चमै पाउ कष्ट गरिदिनु होला दाजु, हजुरलाई यहीँ नै आउनु होला, यहीँ मेरो, किनभने तपाईँले सुरु गरिदिएको ब्रेकर आज 300 भन्दा बढीवटा ब्रेकर बेचेर हामी गौरवान्वित भएका छौँ। त्यसै गरी चाहिँ हामीले ब्रेकर आयात गर्छौँ भने अनि त्यहाँबाट चाहिँ नि हामीले अब भारतबाट पनि हामीले केही सामान ल्याउन लागेका छौँ। चाइनाबाट हामीले केही पनि सामानहरू आजसम्म इम्पोर्ट गरेका छैनौँ, भविष्यमा गरौँला, आफ्नो ठाउँमा छ। र यति कुरा यो हाम्रो व्यावसायिक कुरा चाहिँ हजुरलाई गऱ्यौँ। र हामीले चाहिँ यसको शाखा चाहिँ यो हाम्रो केन्द्रीय कार्यालय बाफल रिङ रोडमा छ। त्यहाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भएको घरमा हाम्रो हजुरलाई नमस्ते ट्रेडिङको त्यहाँ पसल छ भने त्यसको चाहिँ शाखा भक्तपुरमा हामीले 2 वर्ष अगाडि खोलेको राधे राधेमा त्यहाँ हाम्रो चाहिँ हजुरलाई नमस्ते ट्रेडिङको शाखा छ। गत वर्ष हामीले हेटौँडामा हामीले खोलेका थियौँ। त्यहाँ हामीलाई असाध्यै माया गरेर त्यहाँ पनि हाम्रो मुख्यमन्त्री शालिग्राम जमकटेलज्यूले उहाँको टिमै लिएर आउनु भएको थियो। यस्तो परिश्रम, यस्तो चाहिँ मेहनतको धरोहरलाई हामीले सम्मान किन नगर्ने भनेर शालिग्राम जमकटेलज्यू आएर उहाँले चाहिँ उद्घाटन गरिदिनु भएको थियो। त्यहाँ पनि हाम्रो राम्रो चलेको छ। र अहिले हामीले यस्तो समस्या, यस्तो सङ्कट र यो व्यवसाय सबै धराशायी हुने क्रममा र यो सबै व्यवसायीहरू चाहिँ निराशा भइराखेको बेलामा हामीले पोखरामा शाखा खोलेर गल्ती गऱ्यौँ कि भन्ने हामीलाई अनुभूति भइराखेको छ। तर आज हाम्रो मुख्यमन्त्रीज्यू हजुरहरू आइदिएर हामीले ठिकै गरेछौँ, हामीले राम्रो गरेछौँ भन्ने हामीले अनुभव गरिराखेका छौँ। र जहाँसम्म लाग्छ तपाईँहरू सबैको माया साथ पाएपछि हामी अवश्य सफल हुनेछौँ। अहिले तिनवटा हाम्रो शाखा र एउटा चाहिँ नि बाफलमा गर्दा 4वटा चाहिँ हाम्रो पसल छ। हामी नेपालमा एकदम इमान्दारिता र सत्यता, हजुरलाई नमस्तेको प्रतिबद्धता भन्ने स्लोगन लिएर हामी हिँडेका छौँ। र गुणस्तरीय सामान हाल्यो भने आफ्ना साधनहरू, बहुमूल्य साधनहरू लामो समय टिक्ने, यो हामीले धेरै अनुभव गरेको छौँ। टेम्पूदेखिको रिक्सादेखिको अनुभव हामीले कति गऱ्यौँ होला। त्यसो भए हुनाले हामीले अब यो हामी त अहिले बेच्ने मात्रै होइन, मेरो आफ्नै 12-15वटा हेभी इक्विपमेन्टहरू थियो, मेरो आफ्नै 10-12वटा ट्रकहरू थियो, ती सबैमा प्रयोग गर्नको लागि हामीले किनेका थियौँ, त्यो ल्याएका थियौँ। तर पछि हामी पनि बेच्नेमा पऱ्यौँ। त्यसो भए अहिले ट्रेडिङ बिजनेस हामीले गरिराखेका छौँ। यो कुरा सगौरव यहाँहरूलाई जानकारी गराउँदै अब हामीले अहिले यो सबै व्यापार व्यवसाय चाहिँ ठुला घरानाले एकदम बिग हाउसले मात्रै गर्ने गरेको छ। किनभने यो चाहिँ कार्टेलिङ गरेर एकदमै चाहिँ नि तपाईँको गुणस्तरीय पनि नचाहिने, अनिखेरि त्यहाँबाट सबै लाई चाहिँ आफ्नो आश्वासन, आफ्नो के भन्नु गरेर उहाँहरूले व्यवसाय चलाइरहनु भएको थियो भने अहिले हामी जस्तो भुइँ मान्छेहरू पनि यो व्यवसाय गर्न अगाडि बढेका छौँ। तपाईँहरू जस्तो मान्छेले अब पनि भुइँ मान्छेलाई साथ नदिने हो भने बिग हाउसलाई मात्रै बिग हाउसलाई दिने भन्ने हो भने हाम्रो चाहिँ नि के अरे दुर्गा प्रसाईले भने जस्तो चाहिँ नि सबै हुन जाला, अरू अन्य कुरा केही पनि नभर्नु होइन। हामी तपाईँहरूले आफ्नो नेपाली दाजुभाइ गाउँबाट विकट ठाउँबाट आएर केही गरौँ भन्ने मान्छेलाई साथ दिनुभयो भने र अनिखेरि त्यो यहीँ हुन्छ। जबकि तपाईँहरू ठुला ठुला घराना खोज्दै हिँड्नुहुन्छ भने त्यो पैसा त दुबईमा भिल्ला भनेर भन्छ नि, त्यस्तै हुन्छ। यहाँहरूलाई त्यो कुरा भन्दै मैले अब हामी नेपालीहरूलाई हामी गाउँबाट आएका केही गरौँ भन्ने भर्खर बामी सर्दै गरेको मान्छेलाई यहाँहरूको साथ र सहयोग हुनेछ भन्ने मैले आशा गरेँ। र अब हामीले यहाँ अहिले हरेक ब्याङ्किङ समस्यादेखि लिएर हरेक कुराको समस्या समस्या छ होइन। अनिखेरि त्यहाँबाट त तपाईँको उधारो व्यापार अब नगरौँ, व्यापार हुँदैन, उधारो दिउँ पैसा उठ्दैन, चेक दियो चेक साटिँदैन, ब्याङ्क बाउन्स गर्यो, कालो सूची कतिले गर्ने, तपाईँसहित 6-7 जनाले गरिसकेको छ, तपाईँ एकजना थपिनु भने 7 जना हुन्छ, केही फरक पर्दैन, हजुर गरिदिनु भनेर भन्ने पनि देखाएको छौँ होइन। अनि त्यसो भए हुनाले अब हामी बरु सस्तो दिन्छौँ, गुणस्तरीय सामान दिन्छौँ, सकेसम्म नगद लिन्छौँ भन्ने सोच चाहिँ बनाएका छौँ। त्यो चाहिँ लागु हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन। अब व्यापारमा चाहिँ अब उधारो दिन्न भनेर पनि चल्दैन, तर नडुब्ने गरी दिनु पर्यो भन्ने हाम्रो यो कुरो छ। र यहाँहरूलाई अब त्यो कुरा बोल्दै अब हाम्रो तपाईँहरूलाई अब अन्य कुरा यहाँ प्रमुख अतिथिज्यूको व्यस्त समय भएको हुनाले धेरै कुरा नगरिकन मैले मात्रै यो म हजुरलाई नमस्ते ट्रेडिङको सञ्चालक डाक्टर ताराबहादुर कुँवर कस्तो खालको मान्छे हो, फटा हो कि ठग हो कि होइन, अनिखेरि त्यहाँबाट यो चाहिँ के हो त भनेर भन्ने सम्बन्धमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। मेरो हजुरलाई नमस्ते भन्ने एउटा चाहिँ बायोग्राफी किताब पनि निस्किएको छ, दुई श्रृङ्खला। अनि त्यस्तै गरेर मेरो निरन्तर समाजसेवा भन्ने किताब पनि निस्केको छ है। अनिखेरि त्यहाँबाट त्यस्तै मेरो पुस्तकहरूको बारेमा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा त वर्षैपछि 20 अङ्क 25 अङ्कको चाहिँ एमएससीको मास्टर डिग्री विद्यार्थीहरूलाई क्वेसन पनि आउँछ, यो कुरा यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी मेरो बारेमा तपाईँलाई किताब त सबैले दिएर सम्भव छैन, त्यसो भए उनीहरू ताराबहादुर कुँवर नाम गरेको युट्युब च्यानलमा जानुहोस्, त्यहाँ सबै अडियो बुकहरू यहाँले सबै सुन्न सक्नुहुनेछ। किताबमा जे जे लेखेको छ सुमधुर स्वरले एकदम चाहिँ नि आनन्दले त्यो सुन्न सक्नुहुनेछ। यहाँहरूलाई यो पनि मैले जानकारी गराएँ। मैले त्यो व्यापार गर्नलाई चाहिँ भने होइन है, त्यो सब्सक्राइब गरेर पनि चाहिँ नि मान्छे पैसा आउने भइसकेको छ भने त्यो पैसा नि समाजसेवामा गर्ने हो। मेरो हजुरलाई नमस्ते परोपकारी संस्था भन्ने छ, त्यसको माध्यमबाट चाहिँ नि त्यो समाजसेवा गर्छु। त्यसै गरी चाहिँ मेरो यो के अरे तपाईँको चाहिँ यो हजुर यो हामी हेभी व्यवसायी सङ्घ र महासङ्घको संस्थापक अध्यक्ष पनि मैले त्यो ग्रहण गर्ने अवसर पाएको छु। मेरै अगुवाईमा यो सङ्घहरू को जन्म भएको हो। र त्यसै गरी चाहिँ तपाईँको यो हामीले अब विभिन्न कालखण्डमा देशलाई आपत पर्दाखेरि हामीले ज्यानकै चाहिँ नि हत्केलामा राखेर हामीले समाजसेवा गरेको कुरो तपाईँहरूले सबै सार्वजनिक उसमै देख्न सक्नुहुन्छ। यति भन्दै अब हामीले यो चाहिँ नि अब हाम्रो कर्मचारी भाइहरू चाहिँ यहाँ हाम्रो यो पोखरा शाखा चलाउने हाम्रो यहाँ कर्मचारी भाइहरू यहाँ दुईजना हुनुहुन्छ। यहाँ आएर सबलाई नमस्कार गर बाबु। लु यहाँ मिलन के अरे हाम्रो सुनिल सापकोटा भाइ, यो ऊ चाहिँ हाम्रो चाहिँ के अरे तपाईँको यो मेकानिकल इन्जिनियर बाबु हो, उसले चाहिँ यहाँको नेतृत्व गरेको छ। उसको नम्बर चाहिँ 985600 कति भयो? ल ल यदि उहाँ उसको चाहिँ नम्बर कार्ड सबलाई एक एकवटा उपलब्ध गराइदिने। अनि त्यस्तै हाम्रो रोशन थापा चाहिँ नि यहाँ भाइ चाहिँ उसलाई अहिले यहाँ सिकाउनको लागि यहाँ आएको छ भने यहाँको लागि नयाँ कर्मचारीको नै आवश्यक परेको छ। यदि कोही बेरोजगार हुनुहुन्छ भने यहाँ चाहिँ चट्ट पारेर जागिर खान पनि सकिन्छ है। यति कुरा यहाँहरूलाई भन्दै अब मैले एउटा हाम्रो चाहिँ यो हाम्रो हामीलाई कसैले नपत्ताको बेलामा, कसैले माया नगरेको बेलामा हामीलाई माया गर्ने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ व्यक्तित्व देवबहादुर जुवारचन्द दाईलाई एउटा आज हामीले मुख्यमन्त्रीज्यूको हातबाट सम्मान गर्ने कार्यक्रम राखेको छौँ। त्यो सम्मान गर्नको लागि त्यो माला, त्यो सम्मान पत्र ल्याएर यहाँ उपस्थित हुनलाई हाम्रा छोरीहरूलाई अनुरोध गर्दछु। हामीलाई त्यति बेला कसैले पत्ता थिएन, हाम्रो त्यस्तो राम्रो भएर पत्ता थिएन, त्यसो भए उहाँले किनिदिनु भयो। त्यही कारणले आज मैले 300वटा भन्दा बढी ब्रेकर बेच्न सकेँ र म चाहिँ आज यो भयो भने उहाँ एउटा अभिभावक पनि हुनुभयो, उहाँलाई हामीले यो अवसरमा बिर्सिनु भने त राम्रो कुरो भएन नि। त्यसले गर्दाखेरि उहाँलाई यो सम्मान गर्दैछौँ। र हाम्रो यो सम्मान पत्र हालेको छैन फ्रेममा, ल्याउन नभए ढिला हुन्छ, त्यो ल्याउनु पर्दैन, सम्मान पत्र लिएर आउनु हो। हो। रातो कलम खोइ, रातो कलम खोइ, रातो कलम
हजुरको ब्यागमा होला सर अगाडि।
लु यत्तिकै। हाम्रो आदरणीय व्यक्तित्व, समाजसेवी, उद्योगपति, एकदमै चाहिँ नि धेरै मान्छेलाई रोजगार दिन सफल हाम्रो आदरणीय उद्योगपति, हाम्रो चाहिँ समाजसेवी दाई देवबहादुर जुवारचन्द दाईलाई हामी हाम्रो यस हजुरलाई नमस्ते ट्रेडिङ प्रणालीद्वारा आयातित विश्व हाम्रो यस हजुरलाई नमस्ते ट्रेडिङ प्रणालीद्वारा आयातित विश्व प्रसिद्ध heavy equipment, spare parts, lubricant, tyre तथा यस ट्रेडिङद्वारा नेपालमा भित्राइएको युएसबी टाइगर ब्रान्डको पहिलो कोरियन ब्रेकर खरिद गर्नुहुने तपाईँ श्री देवबहादुर जुहारचन्दज्यूलाई यस ट्रेडलिङ्कको पोखरा शाखा विस्तारको शुभारम्भ कार्यक्रममा यहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामनासहित यो सम्मानपत्र प्रदान गर्दछौँ। माननीय खगराज अधिकारी, मुख्यमन्त्री गण्डकी प्रदेश, प्रमुख अतिथि डाक्टर ताराबहादुर कुँवर, प्रबन्ध निर्देशक, हजुरलाई नमस्ते। ट्रेडलिङ्क प्राली।
हाल्नु पनि भ्याएछ र अर्कै हाल्नेछ।
माला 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 खोइ माला माला खोइ माला ल्याऊ। अब यो हाम्रो एउटै आज काजको ल वडा अध्यक्षज्यूले माला ल्याइदिनु अनुरोध गरेँ। मैले सम्मान यो यसमा प्रेम माला बाबु लु लु। अब हामीले एकदम विशेष यो यस्तो अमूल्य समय दिएर हामीलाई चाहिँ उहाँको व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभएकोमा हामी आभार व्यक्त गर्दै, उहाँले बोल्दा बोल्दै चाहिँ उहाँको समय छैन, त्यसो भए उनीहरूले हाम्रो त्यो ब्रेकफास्ट आइटम पनि फटाफट बाँडौँ उहाँ उपस्थित साथीहरूलाई र सबैलाई सम्मान गरेकै छौँ। आउनेहरूलाई हामी क्रमशः गर्छौँ, अरू आउने मान्छेलाई बोल्न पनि हामीले पछि दिनेछौँ। ल अब हामीले यहाँ मायाको चिनो अहिले पछि अनि गर्नेछौँ र अब हामीले ढिला नगरिकन हाम्रो प्रमुख अतिथिज्यूलाई हाम्रो बागलुङ जिल्लाका निवर्तमान चाहिँ नि एफएनसिसिआईका केन्द्रीय सदस्य कुबेर श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार।
यहाँ आउनु, यहाँ आउनु, बागलुङदेखि 5 बजे हिँडेर आइपुग्नु भएको छ। सम्मान हामीले गर्न कमी कमजोरी हुन्न, सबैलाई हाम्रो उच्च सम्मान छ, कसैलाई पनि हामी सबै हाम्रो सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। आज यो कार्यक्रममा आइदिएर हामीलाई यति धेरै माया गर्नुभएको छ, तपाईँहरू नआइदिएको भए यो मेच खाली हुने थियो। त्यसले गर्दाखेरि हजुर सबैलाई हामी सम्मान गर्छौँ। र अब हामीले ढिला नगरिकन अब हाम्रो आकर्षक एकदम लब्ध प्रतिष्ठित सादा जीवन उच्च विचारका धनी एकदम चाहिँ नि हाम्रो ऐतिहासिक धरोहर हाम्रो गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय खगराज अधिकारीज्यूलाई आफ्नो भनाइहरू एकदम चाहिँ नि सारगर्भित भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद ताराबहादुरजी, वडाध्यक्षज्यू, अरू उद्योग व्यवसाय क्षेत्रमा रहनुभएका अत्यन्तै प्रतिष्ठित व्यक्तित्वहरू, पत्रकार साथीहरू, यो मुख्यमन्त्री कार्यालयका प्रेस संयोजक लगायतका पत्रकार साथीहरू, सहभागी सम्पूर्ण अत्यन्तै उद्यमशील व्यक्तित्वहरू, सादर नमस्कार। आज बिहान राम्रो कामबाट सुरु गर्ने मौका मिल्यो, यसका लागि ताराबहादुरजीलाई धेरै धेरै धन्यवाद छ। हामी अब निर्माण र आर्थिक क्रान्तिको युगमा छौँ। यस्तो बेला यो नयाँ युगमा प्रवेश गर्दा केही न केही समस्याहरू देखिन्छ। यसलाई समाधान गर्दै अगाडि जाने उच्च मनोबलका साथ सबैलाई निर्माण काममा उत्साहपूर्वक लाग्न म अनुरोध गर्न चाहन्छु। ताराबहादुरजीको जोस जाँगर र उत्साहप्रति सम्मान व्यक्त गर्दै नमस्ते, हजुरलाई नमस्ते, हजुरलाई नमस्ते। ट्रेड लिङ्कको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरू सबैलाई उत्साहपूर्वक उहाँहरूलाई साथ समर्थन दिन अनुरोध गर्दै उहाँहरूसँग भएको सिप क्षमता प्रयोग गर्ने सबैले अवसर पाउन्। धन्यवाद, शुभकामना।
अब मायाको चिनो ल्याउ त, अनि रिबन काट्नुपर्छ। यहाँ अलिक दुई छैन।
कैची।
भित्र जानु, भित्र।